सधैँ व्यवसायका पक्षमा उभिनेछौँ, सधैँ भन्ने कुरा हामीले अवगत गराउने नै छौँ, महसुस गराउने नै कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पोखरा उद्योग वाणिज्य सङ्घले मेला गर्दै 2044 सालदेखि गरिआएको त्यो मेलालाई हामीले अझै परिष्कृत र परिमार्जित भएर समयअनुसार हामीले अहिलेको आधुनिक यो प्रविधि मैत्री मेला गर्नुपर्छ। हामी विशेष गरी यो विदेशी एक्सपो सम्बन्धी सँग जानुपर्छ भन्ने कुरा हामीले सोचिसकेका छौँ। अब आएको हाम्रो टिमले कसरी जाने, हजुरहरूसँग पनि सल्लाह गरेर, आम व्यवसायीसँग सल्लाह गरेर मेलालाई हामी अझै परिमार्जित र परिष्कृत गरेर आम व्यवसायीलाई गर्नुपर्ने यो थियो, तर धेरै ढिला गरे पनि राम्रो गर्यो शोभा गौतमको नेतृत्वले भन्ने कुरा महसुस दिलाउन चाहन्छु। नै हजुरहरूमाझ उपस्थित गराउनेछु। त्यसपछि हामी हाम्रो यो टिमसँग सबैजना मिलेर सहकार्य गरेर कसरी हाम्रो एजेन्डाहरू अगाडि लिएर जाने र कस्ता एजेन्डाहरू पोखराको हक हितका निम्ति हुन्छ, पोखरालाई राम्रो बनाउन सकिन्छ। हाम्रो उद्देश्य पोखरालाई नै समग्र कास्की जिल्लालाई नै कसरी अगाडि बढाउन सकिन्छ, गण्डकी प्रदेशलाई नै कसरी अगाडि बढाउन सकिन्छ भन्ने पक्षमा हामी सधैँ प्रतिबद्ध भएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। चारजना उम्मेदवार देखिनु भएको छ बजारमा, तर तपाईँले के भन्नुभयो भने के छ सम्भावना कसको छ भन्नुभयो। 72 वर्षको इतिहास भयो। अहिलेसम्म पोखरा उद्योग वाणिज्य सङ्घले धेरै दिदीहरूले उम्मेदवारी प्रस्तुत गर्नुभयो, धेरै चाहना राख्नुभयो, तर पनि असफल भएको यो अवस्था हो। यति बेला पोखरा उद्योग वाणिज्य सङ्घले नयाँ नेतृत्व, महिला नेतृत्व ऐतिहासिक कायम गर्नका निम्ति मलाई उम्मेदवारी प्रस्तुत गरेको छ। म पनि त्यसमा अब्बल छु भन्ने कुरा आफूलाई नै महासचिव हुँदा गरेका कामबाट पनि हजुरहरूलाई प्रमाणित गरेको कुरा हजुरहरूलाई सर्वविदितै छ। दोस्रो कुरा रह्यो सौगात थापा यता र हाम्रा पूर्व अध्यक्ष उता भन्ने कुरामा तपाईँहरू के कुरामा विश्वस्त हुनुहोस् भने अहिलेको युग भनेको युवाहरूको युग हो, यो परिवर्तनको युग हो। अब बाउ र छोराको पनि कुरा नमिल्न पनि सक्छ, त्यो कुरामा तपाईँहरू चिन्ता नलिनुहोस्। तर हाम्रो जित नै समग्र पोखराको जित हो। हामीले राम्रो गर्नुपर्छ। हाम्रा अग्रजहरू, हाम्रा बुवाहरू, हाम्रा दाजुभाइहरू हामीसँग साथमा हुनुहुन्छ, हुनुहुनेछ र हुनुपर्छ भन्ने कुरा पनि यहाँहरू यो मिडिया मार्फत म जानकारी गराउन चाहन्छु। उद्योग वाणिज्य सङ्घको यो 72 वर्षको इतिहासमा महिला नेतृत्व पक्कै आउनेछ र अध्यक्षले पहिलो कुरा त मेरो फुल टिम, हाम्रो यो टिम कुनै पनि कसुर नराखिकन हामी अगाडि बढ्नेछौँ, हामी सबैजना आउनेछौँ, तपाईँ विश्वस्त हुनुहोस्। तर एउटै कुरा के भन्न चाहन्छु भने तपाईँ पनि कतै कतै नअल्मलिकन हामीलाई नै साथ दिनुहोस् भन्न चाहन्छु। नै मलाई देखिराख्नु भएको छ। नेतृत्व भनेको कुरा जन्मजात कसैले लिएर आएको हुँदैन। सानो जन्मेर आइसकेपछि मान्छेले सिक्दै गर्दै हिँड्दै जाँदाखेरि मान्छेले मान्छे नै हो, परिवर्तन हुन सक्ने, परिवर्तनशील छ यो। समयले कसैलाई पनि कसैको हातमा छोडेर जाँदैन। समयसँग आफू दौडिन सक्यो भने नेतृत्व लिन सक्छ भन्ने कुरा पनि यहाँहरूलाई दिलाउन चाहन्छु।
सजिलो हुन्छ नि है।
अध्यक्षज्यूहरूलाई बोलाएको ठाउँमा जानु नै पर्छ, त्यो स्वाभाविक विषय हो, तर पनि समर्थन गरेको कुरा होइन। यो कुरा चाहिँ तपाईँहरू विश्वस्त हुन पनि अनुरोध गर्दछु। छोटो समयमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएकोमा आभार व्यक्त गर्दै अब हाम्रो यो जुझारु टिमलाई सहयोग गरेर हामीलाई विजयी गराउनुहुनेछ भन्ने आशा अनि सबैजना घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय उद्योगी, जय व्यवसाय।
3-4 घन्टा त लाग्छ होला है बालेन। फेरि बालेन आइसक्यो।